राम्रो ठाउँ छ है, यस्तो छ भ्यू, दामी छ है। यतिखेर हामी मुगलिन छौँ, घुम्न जाने तयारी छ। अब यतिखेर हामी अमृतसर कहाँ हो अरे?
दमौली।
यो दमौलीको आसपासमा हो, हामी दमौली कटेको तिनीहरू कुरिराखौँ हामी।
यस्तै भयो मानुकोट जाँदा नि हामी राति 1 बजे दमौली।
एभ्रिवान है, आज हामी यहाँ काउँ खोला एकदम तपाईँहरू देख्न सक्नुहुन्छ। ल बाटो यस्तो छ है, यस्तो छ है बाटो है। ल ल बिस्तारै बिस्तारै साथीहरू।
Pickup pickup.
छैन क्या अहिले।
Welcome to Tanding.
Welcome to Tanding. र तान्तिङको बाटो चाहिँ बिजोग छ, तर राम्रो चाहिँ बनाउनु पर्यो है सरकार। ल यो तान्तिङको बाटो चाहिँ बनाउनु पर्यो है सरकार, बनाउनु पर्यो, बिजोग छ बिजोग दाइ। सरकारले चाहिँ बाटो बनाउनु पर्यो कि तान्तिङको है, बिजोग लास्टै बिजोग।
एकदम एकदम ध्यान केन्द्रित होस् प्लिज, ध्यान केन्द्रित होस्।
ल
अनुसार चोर बने है।
दिपक भाइ, हाम्रो काले भाइ,
अब के छ बाटो त्यस्तै हो।
हाम्रो किशोर भेना है, अनि हाम्रो राज भाइ, अनि हाम्रो धुमथ्रीको ड्राइभर, धुमथ्रीको ड्राइभर।
गाह्रो छ।
यस्तो देखा है भ्यू, यो त यस्तो है है। सो गुड मर्निङ फ्रम कहाँ हो? ओए दामी भ्यू यार, ओए oh my god, oh my god, आउनु सक्छ त। हेलो नमस्ते, गुड मर्निङ। म भर्खरै उठेको है। म बिहान मर्निङमै है तपाईँहरूलाई चाहिँ एउटा भ्यू देखाउन गइरहेको छु। हाम्रो चितवनतिरबाट चुचु चुचु देख्छ नि, हो यो हिमाल हो कि है, यो है अलिक गाह्रो पर्छ। अहिले हामी बसेको चाहिँ ठाउँको नामलाई चाहिँ व्हाइट हाउस भन्दो रहेछ, स्ट्रिट 9 तान्तिङ। अब हामीले यतापट्टिबाट चाहिँ यहीँबाट पुरै देखिने के है, तपाईँलाई चाहिँ यहाँदेखि यता यो ठाउँमा बस्दाखेरि चाहिँ तपाईँहरूलाई एकदम बेटर हुन्छ है। यहाँबाट चाहिँ पुरै बिहान उठेर चाहिँ सबै तपाईँहरूले भ्यूहरू क्याच गर्न सक्नुहुन्छ है। Amrit sir, good morning.
Good morning, good morning from यो के हो यो तान्तिङ,
Good morning from Tanting. अनि उता पारीमा चाहिँ के छ अरे? हिउँ पग्लेको हिमाल।
यो कुन हो? सिक्लेस।
सिक्लेस हो त्यो? सिक्लेस भन्ने ब्याकग्राउन्डमा अमृतसर, अनि अमृतसरको ब्याकग्राउन्डमा हिमाल, यस्तो देखाइदिनु पर्यो। यस्तो दामी के यार त्यो तान्तिङ। त्यो पारी चाहिँ यो ठ्याक्कै यो हल्का यो देखिरहेको छ नि, हो यो चाहिँ सिक्लेस गाउँ है, सिक्लेस। हेलो, अहिले यो हामी सिक्लेस 1 तान्तिङ भन्ने गाउँमा छौँ होइन। अनि ऊ यो छ नि, हो यो चाहिँ सिक्लेस गाउँ। अनि यो चाहिँ कुन हिमाल हो है, के हो के थाहा छैन। So good morning from Tanting Sikles गाउँपालिका तान्तिङ भन्ने ठाउँमा हामी छौँ यतिखेर। यतिखेर हामी सिक्लेस 1 तान्तिङ भन्ने ठाउँमा छौँ। एकदमै रमाइलो छ, हामीले ब्याकग्राउन्डमा देख्न सक्छौँ, एकदमै राम्रो हिमाल देख्न सकिरहेका छौँ। यहाँ मन आनन्द हुन्छ। मेरो कति धेरै टेन्सन थियो सबै सल्भ भइसक्यो। यो म हो अनि यो अन्नपूर्ण हो। गाउँको एकदम है मर्निङको कोदो सेलरोटी आम्मा एकदम मिलाएर दिनुभएको हेर्नु न है, दामी छ। देख्न सक्नुहुन्छ कोदोको सेलरोटी है एकदम। ल हाम्रो यहाँ तान्तिङ भिलेज।
आठजना उहाँले
ल दाइले चाहिँ रोटी ल्याउनु भइसक्यो है, कप रोटी।
सर सफ्ट बोइल भयो है लास्ट
Thank you दाइ।
Welcome. यहाँ हालिदिनु।
त्यहाँ नै हालिदिनु एउटा
मलाई दिनु त। यता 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 यता।
यहाँ
उहाँ हाल्दैछ सिद्धिनेहरू राखौँ है।
हाम्रो एकदम दाइ एकदम गुड हुनुहुन्छ है।
उहाँ हाल्दैछ कि है।
ओके दाइ।
तरकारी पनि थप्नुहोस्।
बिहानको खाना त एकदम लगाएर खानुपर्छ कि।
ल तपाईँहरू नजिकबाट हिमालको दृश्य देख्न चाहनुहुन्छ भने तान्तिङ आउनुहोस्। उठ्दाखेरि हामीले देखिन्छ भने यहाँसम्म चाहिँ सजिलै छ, बिचमा अलिअलि बाटो चाहिँ खराब छ होइन। योभन्दा माथि पनि फेरि कर्फ्यू डाँडा भनेर भन्नुभएको छ है, यताबाट यसरी जाने भनेर भन्नुभएको छ। यो डाँडाबाट जाने रे, गाडी साडी त लाग्दो रहेछ त हौ यहाँ नि। यो हिमाली क्षेत्रहरूमा यस्तो खाले घरहरू एकदमै आकर्षक देखिँदो रहेछ है। तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै राम्रो, मलाई चाहिँ राम्रो लाग्यो।
मण्डल सानो ज्यान दिएर हुन्न, ठुलो ठुलो ज्यान दिनुपर्छ।
पर झर्ने अब म त जान्न स्कुल।
White hot lodge Madi to Tangting है। हजुरहरू पनि यो ठाउँ आउनुभएको भने यो होमस्टेमा बस्नु होला है, एकदम राम्रो सेवा हुन्छ है। यहीँबाट चाहिँ हिमाल पनि देख्न सकिन्छ। दामी छ है ठाउँ। कस्तो लाग्यो हजुरहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रक्रिया दिनु होला। अब दाइ अघि कोदोको रोटी नै खानुभयो।
सलमान पोज दिनु, शाहरुख खान।
कि सिक्लेस गरेर बस्ने हो?
होइन यता नफर्किनु।
पिकअपै देखाइन यार। गाइज है, गाह्रो परेको छ, बाइकले तानेको छैन है। तान्तिङ तपाईँको आधी घन्टा यस्तो बाटो छ यार। को यार बाइक नतानेर तान्तिङदेखि हामी कर्फू डाँडा जाँदै हो भने जस्तो एक्सपेक्टेसन भर्सेस रियालिटी भइरह। बाटो यस्तो बाइकले नतानेर हिँड्नु परेको अवस्था छ। केटाहरू माथि गइसके, म र दिपक दाईमा मात्र। नौजु डाँडा टी हाउस। हिमाल त हुस्सुले ढाकिसक्यो यार। रक्सी भान्जेर म त बिस्तारै बिस्तारै आउँदैछु। हेलो बहिनी, के अरे पानी पाउँछ कि पाउनु माथि?
माथि त कतै पनि छैन, त्यही तल भरे मात्रै हो। हामी त्यही भएर पानी।
डाँडा ट्रेकिङको मजा पछि क्रप गर्न मिल्छ क्या है। लोती परिसक्यो सब है हिँड्दा हिँड्दा। दिपक दाई, ए दिपक दाई, अनि गाह्रो बाइकले ताने छैन है, बाइकले पनि ताने छैन, मान्छेले पनि ताने छैन। कर्फ्यू डाँडामा एकछिन रेस्ट गरिरहेको छौँ है।
म त चमरामै ढल्छु छैन।
बाटो एकदम डेन्जर यार। यो बाटो आएको यार, ट्रेकिङ आएको हरायो, गाह्रो छ।
आधा घन्टा त हामी पुग्छौँ।
ट्रेकिङ आएको खुट्टा ट्रेकिङ भएको छैन। मार्फु डाँडा, ए कर्फू डाँडा है, बाटो फेरि छ डाँडा काँडा। यहाँ आकाश भएन हाम्रो एकदम राइडर, हाम्रो यस्तो इन्जिनियर। यो त अमेरिका जान लाग्यो, पानामाको जङ्गलमा अल्पत्र भएको यार।
हामी विदेश।
हजुर कस्तो कर्पु टप है। आबो एभ्रिबडी, हामी कर्फ्यू डाँडा आइसकेको छौँ। हिमाल देखिरहेको छ है।
एउटा फोटो हानिदेऊ ल अनुप। अब
तपाईँकै फोटोले स्टोरी
कस्तो छड्के बनायो मोबाइल चाहिँ।
म सिधा बनाइदिइहाल्छु त।
यो गाउँको यो ठाउँमा म गाउँका फुलहरू फुल्न रहेछन् रे, मनको कुरा मुखमा ल्याई
मजाउँला रेलीमै। कता हो कता हो कता हो कता हो? ए के हो, हिमाल त सुत्ती देखियो त। ओ hello, good morning guys.
ओ कस्तो दामी यार, कस्तो दामी। मेरो भ्लगमा स्वागत छ। ओए दामी देखेछ है।
ल ल हिँड्यो हिँड्यो।
कस्तो छिटो हिँड्ने।
बाटो खत्तम हो यार। ट्रेकिङ ओह्रालोमा अलिकति चाहिँ गाह्रो हुँदो रहेछ, अलिकति उत्तिँदो रहेछ ज्यान। र भए त मजा चाहिँ मजै है, गफ गर्दै आउनुको मजा एकदम सर्टकट है। ल यो जङ्गलको बाटो है, सर्टकट बाटो चाहिँ अलिक उकालो ओह्रालो हुन्छ। तपाईँहरू आउँदाखेरि एकदम विचार पुऱ्याएर आउनु होला, अलिक प्रिपेयर भएर आउनु होला है। सर्टकट भनेर है हिँड्नुपर्छ, रेस्ट गर्दै हिँड्नु होला। हजुरसँग वाटर बोतल चाहिँ कम्पलसरी हुनुपर्छ है। हैट सबै लाली गुराँसै लाली गुराँस ढाकेको छ। एकदम राम्रो भ्यू देखिएको छ पारी सिक्लेस डाँडा है।
हेलो अनुप सान,
ल हाम्रो रबिन सान, सन्तोष सान अनि के हो थाहा छैन नाम त।
कन्निचिवा।
तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हिमाल है। टान टाढा टुङ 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 टान। एकदम रमाइलो भएको छ, हिँड्न अलिक गाह्रो भइरहेछ। भ्लग अब आज भोलि बेलुकासम्म हाम्रो त ततारो मोमो हुन्छ, झगडा चाहिँ हुन्न।
गरे नि गर्नु, हामीलाई त सिनेमा हो।
ए
सब हान्यो नि त।
रमाइलो गफ भइरहेको, गफ गरौँ न।
गफै सक्यो।
ट्यान ट्यान टुङ टुङ। भान्जाहरू आउँदै हुनुहुन्छ है।
उकालोमा ठिक हो नि।
अब के गर्ने, यत्रो हिँडिरह यार है। र सबैलाई अनुप भ्लगमा स्वागत छ यतिखेर।
ले
के छ दाइ, कस्तो भइरह?
एकदम एकदम रमाइलो महसुस भइरह।
ठ्याक्कै पारिदिने कि ठ्याक्कै कति खाइदिउँ यार त्यो यार।
ओहो ब्याकग्राउन्डमा चु डाँडा, नौजु डाँडा टी हाउसमा छौँ हामी यतिखेर है। यसको ब्याकग्राउन्डमा हामीले ढ्यान ट्यान टुङ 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 हिमाल देख्न सक्छौँ है। तपाईँहरूलाई कस्तो लागिरहेको छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला।
ए जानेको तिमीले फेरि कस्तो जानेको है। ठ्याक्कै पार्ने
बुङ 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 हान्ने यार।
हिमाल त यहीँ छ त यार। यी
दारी भन्दा चस्मा पाएँ।
तान्तिङबाट माथि बाटो यस्तो छ है। हजुरहरू बाटो बाइकमा आउन लाउनु भएको छ भने एकदम केयरफुल भएर आउनु होला है, एक्लै नआउनु होला, एक दुईजना साथी पनि हुनुपर्छ। बाटो एकदम खत्तम छ, एकदम नराम्रो छ है।
एकदमै एकदमै खराब छ,
भ्यू राम्रो छ, माथि जाँदा राम्रो, सकेसम्म हिँड्दै हिँड्दै जानुहोस् होइन।
सक्दैन। बरु हिँडेर आउनुहोस्, हिँडेर आउनुहोस्।
एउटा रमाइलो तरिकाले जानुहुन्छ भने बरु लाग्छ 4-5 घन्टा लाग्छ, तर तपाईँहरू चाहिँ आनन्दले हिँड्नु।
ट्रेकिङ तरिका जानु, ट्रेकिङ गर्दा
बाइक झम्पट अनि त्यही माथि चलाउन गाह्रो अनि रिक्स हुन्छ है धेरै।
चम्पट
बाटो हालत यही हो, यस्तो यस्तो ढुङ्गा बाइकको पाङ्रा उफ्रिन्छ।
राम्रो उफ्रिन्छ।
हेर्दा हेर्दै वाक्कै भयो
भएन।
भयो भयो।
हन्।
Fire. Sir on fire. यहाँ छ हाम्रो सामान है। भ्लग एउटा डाइभ हान्दै नि त नि। आइ ओहो, यो कुन ठाउँ रे कान्छा? कुन ठाउँ हो?
सेती खोला।
सेती यहाँबाट छिर्छ, यहाँबाट छिरेर आउँछ। छिर ल, छिर, यहाँबाट सट्टै छिर। हो ल निस्क्यो भाइ। ओ
आयो यो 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 यो
यो कुन ठाउँ होला सबैले कमेन्ट गरिदिनु होला है।
महेन्द्रपुरबाट कतापट्टि हो?